हे पर्खाइमै गयो नि झोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। पक्कै मर्छु म देख्न पाउँदिनौ। आँखै लाउने कालो गाजल निधारैमा टिकी, तिम्रो मनमा भएको माया देऊ न मलाई झिकी। आँखै लाउने कालो गाजल निधारैमा टिकी, आँखै लाउने कालो गाजल निधारैमा टिकी, तिम्रो मनमा भएको माया देऊ न मलाई झिकी, झुम्के फुलाकी। गोरेको डालीमा गायो शरीरले टेकेर, गोरेको डालीमा गायो शरीरले टेकेर, म घुम्दै घुम्दै आएको सल्यानी देखेर, मन पलायो मेरो। मुसुक्क हाँसी मोहीले मन पलायो मेरो मेरो मेरो। माया गर्छु भन्नेले दिल जलायो मेरो, माया गर्छु भन्नेले दिल जलायो मेरो। पिरतीको डोरीले काँचियो मेरो मनमा, मेरो मनमा आएर बसेछौ शिरमा रातो डोरी, शिरमा रातो डोरी, मलाई मन परेको लाहुरे बाघे छोरी।
तपाई हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
बिपी सञ्चार।
धेरै धेरै धन्यवाद छ उद्घोषक मित्र भाइ, मेरो आवाज अलिकति बढाइदिनुहोस् है। सबैभन्दा पहिला त बृहत सल्यान लघु घरेलु उद्योग कृषि पशु पर्यटन तथा साँस्कृतिक महोत्सव 2079मा पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी गीत सङ्गीत प्रेमी मलाई माया गर्ने मेरा फ्यान शुभचिन्तक आफन्तजन सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूले माया गरेको मान्छे, म लोक गायक पुस्कल शर्माको दुई हात जोडेर नमस्कार छ है त। सल्यान खासमा मेरो लागि त्यस्तो नौलो ठाउँ चाहिँ होइन, म धेरै पटक आएको, मलाई धेरै माया गरिने ठाउँ हो। हुन त यो श्रीनगरमा भएको यो महोत्सवमा म पहिलो पटक तपाईँ माझ उभिएको छु। यो बाहेक अलिकति पर वर यताउता आइरहेको ठाउँ हो। हुन त म काठमाडौँमा बसेर पनि सुन्ने गर्थेँ, सल्यानतिर, रुकुमतिर, प्युठानतिर, दाङतिर पुस्कल शर्माका फ्यानहरू धेरै हुनुहुन्छ, गीत सङ्गीत मन पराउनेहरू धेरै हुनुहुन्छ भन्ने सुन्थेँ, होइन? हो कि होइन? एकचोटि हल्ला गर्नुहोस् त। अनि खुसी लाग्छ, यही सल्यानमा जन्मिनुभएका धेरै कलाकारहरू पनि हामी साथीभाइ छौँ काठमाडौँमा, धेरैलाई सम्झिन चाहन्छु। अब मैले सबैभन्दा पहिला त यस घरेलु उद्योगका सम्पूर्ण टिमलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संयोजकज्यूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु हुने सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र मञ्चमा आसीन सम्पूर्ण कलाकार मित्रहरूलाई, भाइ बहिनी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सल्यान जिल्लालाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्ष प्रेमजीलाई पनि मैले यहाँ देखेको थिएँ, बिहान फोन गर्नुभएको थियो, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। म खासमा भन्नै पर्दाखेरि म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सचिव हो है। अनि उहाँले मलाई बिहान फोन गरेर स्वागत गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो आवाज तपाईँहरूले अगाडि मात्रै सुन्नुभएको छ कि पछाडि पनि सुन्नुभएको छ? यदि पछाडि सुन्नुभएको छ भने एकचोटि हात हल्लाउनुहोस् त। ओके, केही साथीहरूले पछाडि सुन्या छ भनेको यसो यसो गर्नुभयो होइन? म भन्दैछु, नसुनिकन त यसो यसो गरिँदैन नि त। मैले सोधेर पो तपाईँले सुन्नुभयो, त्यसपछि यसो यसो गर्नुभयो होइन? जे होस् तपाईँहरूले भन्न खोजेको मैले बुझेँ। पछाडि अलि सानो आवाज सुन्या छ, अलि मधुरो सुन्या छ भन्न खोज्नुभयो होला। म साउन्ड सिस्टमको साथीलाई पनि त्यो अनुरोध गर्छु कि तपाईँहरूले पनि त्यो आवाज सुन्नुहुनेछ। अब साँच्चीकै रमाइलो गर्न पर्यो होइन? पुस्कल शर्माले गाएका गीतले तपाईँका मन छोयो होलान्। तपाईँहरूलाई म अलिकति चिनाउन चाहन्छु यो पुस्कल शर्मा। पुस्कल शर्मा होइन, दारी पालेको छ, कपाल पालेको छ, कानमा मुन्द्रा लगाएको छ, अझै भएन भनेर मैले नङमा पनि मुन्द्रा लगाउँछ, हेर्नुहोस् त होइन? अलिकति फेसनेबल मान्छे हो, धुरी गीत गाउँछ, कस्तो खालको मान्छे होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। कति कुराहरू देख्दा र व्यवहारमा फरक हुन सक्छन्। हामीले कपाल पालेको मान्छे देख्यौँ भने, मुन्द्रा लगाएको देख्यौँ भने अलिकति तल्लो दर्जाबाट हेर्ने चलन हाम्रो समाजको हो होइन? तर कपाल पाल्दैमा मुन्द्रा लाउँदैमा नराम्रो भइँदैन, उसको व्यक्तित्व के हो भन्नेले पनि ठुलो प्रभाव पर्छ। जो म एउटा उदाहरण तपाईँहरूको लागि छु, म एउटा कलाकार हुँ होइन त? ओके, अब म तपाईँहरूलाई परिचय गराउँछु कि यो पुस्कल शर्मा को हो। यी ससाना भाइ बहिनीहरू जसले पुस्कल शर्मा आएको छ अरे भनेर हेर्न आउनुभएछ आमालाई दुःख दिएर, ती भाइ बहिनीहरूले मलाई नचिन्न सक्नुहुन्छ कि म गीत सङ्गीतमा लाग्दै गर्दा, मेरा गीतहरू बजारमा चल्दै गर्दा यी ससाना भाइ बहिनीहरूको जन्म पनि नभएको हुन सक्छ त्यति बेला, जसले गर्दा यो पुस्कल शर्मा तपाईँलाई अलिकति सुनाउँछु। 2064 सालमा तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर, गीत सुन्नुभएको थियो हो। यही गीतमा हरियो बाँसमा सेतो कात्रोले बेरिएर मरेको अभिनय गर्ने एउटा पातलो केटाको नाम हो पुस्कल शर्मा। यदि तपाईँहरूले भिडियो हेर्नु भएको छ भने त्यो गीतमा एउटा पातलो लुरुक्क लामो कपाल भएको टिठलाग्दो एउटा केटाले हिरोको रोल गरेको छ हो, त्यही हिरोको नाम हो पुस्कल शर्मा है। अनि म जिउन सक्दिन मुटु जलाई जलाई सुन्नुभएको थियो? तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई भनेर अधै रातमा हातमा लालटिन लिगेर, त्यही पनि कति बेला आफ्नो श्रीमानलाई सुताएर मलाई भेट्न आउली भनेर अर्काकी श्रीमतीलाई मन्दिरको पेटीमा रुँदै रुँदै पर्खेर बस्ने पनि त यही पुस्कल शर्मा थियो नि। सम्झना आयो? म जिउन सक्दिन मुटु जलाई जलाईको भिडियोमा भएको कथा तपाईँहरूलाई भने। हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ भनेर आजभन्दा 65 साल भनेपछि कति वर्ष भयो होला? 14 वर्ष अगाडि विष्णु माझीसँग गीत गाउने मान्छेको नाम हो पुस्कल शर्मा है। अनि आजभन्दा 6-7 वर्ष अगाडि एउटा गायक मर्यो गरे, बाइक दुर्घटना भएर एउटा कलाकार मरेछ नि काठमाडौँमा भनेर तपाईँको कानले सुनेको थियो? सुनेको थियो तपाईँहरू भन्नुहोस् त? हो, त्यति बेला सुन्दाखेरि पनि तपाईँको कानले सुनेको नामको नाम थियो पुस्कल शर्मा। पुस्कल शर्मा त मर्यो रे भन्ने हल्ला पनि तपाईँहरूले सुन्नुभयो होला। जति बेला मैले नजिक भए मलामी आइदिनु भए साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु भए साथी भनेर गीत गाएको थिएँ है। अब म तपाईँहरूलाई परिचय त गराएँ, अब गीत सुनाउँछु। कति बोल्यो, घर जाने बेला भयो, गाडी छुट्ने बेला भयो, हामी डाँडा पारीबाट आएका हौँ भन्ने तपाईँहरूलाई लागेको होला। एकचोटि एउटा काम गरौँ न त, तपाईँहरूको क्यामेरा भइरहेछ होइन, चलिरहेछ है। ल एकचोटि पछाडिसम्म तपाईँहरूले एकचोटि हात उठाउनुहोस् त, हात उठाउनुहोस् त सबैजना। एक घन्टा हात पहिला, एक घन्टा हात उठाउनुहोस् है सबैले, सबैले।
निकाल्दै गर्नुहोस्, अलि अप्ठ्यारो भयो क्या होइन, निकाल्नुहोस् है। ल अर्को हात पनि निकाल्नुहोस्, दुईटा हात हो निकाल्नु भयो नि होइन। तपाईँहरू क्यामेरामा कैद गर्नुहोस् है सबैजना, सबैले। ल अब दुईटा हात बजाउनुहोस् एकचोटि हेरौँ। हो, यसलाई भन्छन् पुस्कल शर्माको माया। अब हल्ला गर्नु। ओके, म तपाईँहरूकै घरको मान्छे हुँ। मैले यसरी माया पाउँदै गर्दा कता कता मलाई नजाति लाग्छ कि मैले धेरै माया पाएँ होइन। म पाल्पा जिल्लामा जन्मेको मान्छे, आज सल्यानमा आउँदा तपाईँहरूले आफ्नै घरको दाई भाइ छोरो नाति जस्तो गर्नुहुन्छ होइन। त्यसले गर्दा म धेरै आभारी छु। अब म तपाईँहरूलाई गीत सुनाउँछु। मेरो भर्खरै बजारमा आएको गीत सुन्नुभयो कि भएन? सिन्दुरसँग जिन्दगी साट्यो मायाले होइन। त्यो मेरो टिकटकभरि भाइरल छ, युट्युबमा पनि धेरै दर्शकले हेर्नु भएको छ, ट्रेन्डिङको 21-22 नम्बरमा छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले माया गरिदिनु भएको छ। अनि त्यो गीत फेरि पनि हेरिदिनु होला, घरमा गएर सुनिदिनु होला, युट्युब हेरिदिनु होला। पुस्कल शर्मा टाइप गर्नुभयो भने आउँछ, सिन्दुरसँग जिन्दगी साट्यो मायाले। अब भने म तपाईँहरूले आजभन्दा धेरै वर्ष अगाडि साँच्चीकै माया गरेका ती गीतहरू जसले मलाई पुस्कल शर्मा बनाएको थियो, तिनै गीत सुनाउँछु। तपाईँहरूको पनि मिठो आवाज छ, म सुन्न चाहन्छु। मैले आधी गाउँछु, आधी तपाईँहरूले गाइदिनुहोस् है, हुन्छ? ओके, अलिकति इको थोरै थोरै रिभो थोरै है। Hello, okay okay. हो भन निर्माया पक्नुहोस्। आहा, कति मजा आइरहेछ होइन। यो सबैको आवाज होइन, यो सबैको आवाज सुनेको छैन मैले, यहाँ सबैले गाउन पर्यो है। पछाडिसम्म सबैको आवाज सुनाइदिनुहोस् त ल एकचोटि। हो भन निर्माया पक्कै मर्छु म देख्न पाउँदैनौ, म जिउन सक्दिन, तिमी जीवन तिमी नै मृत्यु हो, छोड्दिन है तिमीलाई है त। तपाईँहरूले मलाई नछोड्नुहोस्, मैले तपाईँहरूलाई छोड्दिनँ। सधैँ यस्तै माया रहिरहोस् भन्ने आशासँगै म तपाईँहरूलाई सुरुमा यही सेन्टिमेन्टल गीत सुनाउँछु, त्यसपछि म तपाईँलाई नचाउनेतिर लान्छु, रमाइलो गीततिर लानेछु होइन। तिम्रो थर मेरो थर एउटै बनाम घर है, यो गीत पनि म सुनाउँछु। अहिले भने म जिउन सक्दिनँ मुटु जलाई जलाई प्ले गरिदिनुहोस्। ल सबैले हात हल्लाउनुहोस् है, रमाइलो देखिन्छ, एक खुट्टा हात भए पनि हुन्छ। ल आहा, ल तपाईँहरू ताली बजाउनु होला, तपाईँहरूलाई त सजिलो छ, बस्नु भएको छ है। ल ल सबैजना हे, हेलो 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 हेलो, ब्यालेन्स हेर्नु होला है म्युजिक र सुन्नु भएको छ, आवाज सुन्नु भएको छ? अलिकति। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सकिदिन, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई।
त्यसपछि रमाइलो है। ल ल हल्लाउने साथ। हो कि होइन? अब सेन्टिमेन्टल गीत गाउँदा त यस्तो गरेपछि अहिले रमाइलोमा के होला होइन? आँखै लाउने कालो गाजल निधारैमा टिकी, तिम्रो मनमा भएको माया देऊ न मलाई झिकी। आँखै लाउने कालो गाजल निधारैमा टिकी, आँखै लाउने कालो गाजल निधारैमा टिकी, तिम्रो मनमा भएको माया देऊ न मलाई झिकी। झुम्के बुलाकीले, झुम्के बुलाकीले, पिरतीको डोरीले कसिदुम मेरो मनमा, मेरो मनमा आएर बसेछौ शिरमा रातो डोरी, शिरमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी। पिरतीको डोरीले कसिदुम मेरो मनमा, मेरो मनमा आएर बसेछौ शिरमा रातो डोरी, शिरमा रातो डोरी, मलाई मन परेको पुलिस दाइकी छोरी, मलाई मन परेको पुलिस दाइकी छोरी। आहा, उफ्रिने उफ्रिने थाक्न पाइँदैन है, है। ल एक्सर्साइज है। कालो कजल आँखैको दिलैमा बस्यो मैया, बस्यो मैया यो मेरो दिलैमा, शिरमा रातो डोरी, शिरमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी। कालो कजल आँखैको दिलैमा बस्यो मैया, बस्यो मैया यो मेरो दिलैमा, शिरमा रातो डोरी, शिरमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी। आहा।
तपाई हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।